nepalnews.com. News from Nepal as it happens.
संविधान निर्माण गर्नुपर्ने समय करिब एक महिना मात्र बाँकी रहेको अवस्थामा पनि संविधान निर्माण हुने कुनै अवस्था नदेखिएपछि दबाव स्वरूप विभिन्न कार्यक्रमहरूले निरन्तरता पाउन थालेका छन्। यसैबीच सर्वहारा कोष नेपालले पनि शान्ति र संविधानका लागि भन्दै सांस्कृतिक यात्राको प्रारम्भ गरेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा उद्घाटन गरिएको कार्यक्रममा प्रमुख दलका नेताहरूलाई पनि आमन्त्रण गरिएको भए पनि उनीहरूको उपस्थिति भने शून्य रहेको थियो। कार्यक्रममा मनोज गजुरेल, जितु नेपाल, किरण केसी, शिवहरि पौडेल लगायतका हास्य कलाकारहरूले आफ्नो प्रस्तुति मार्फत शान्ति, संविधान, आपसी सद्भावमा जोड दिएका थिए। नयाँ नेपालमा विभिन्न जात जाति, भाषा भाषी, सांस्कृतिक अधिकारबारे तीव्र विवाद भइरहेका बेला हास्य कलाकार मनोज गजुरेलले गरेको प्रस्तुतिले संविधान सभामा देखिएको भाषिक समस्यालाई उजागर गरेको थियो।
2 वर्षभित्रमा संविधान बन्छ भन्थे, देश संघीयतामा जान्छ भन्थे, नयाँ नेपाल हुन्छ भन्थे। 4 वर्ष बितिसक्यो, न यो देशमा संघीयता भो न संघी उता भो, न संघीयता भो न संघी उता भो, न आफ्नो प्रधानमन्त्री आफै छान्न सक्ने बलबुता भो, उल्टै देश विदेशीको जुत्ता भो, नेतृत्व त्यही जुत्ताको फिता भो। न संघीयता भो न संघी उता भो। सम्माननीय राष्ट्रपतिज्यू तथा आदरणीय दर्शकहरू, संविधान किन बनेन हाम्रो चासो यति मात्रै हो। एकजना आएर भन्नुहुन्छ यो कारणले बनेन, ऊ अर्कोजना आएर भन्छ यो कारणले बनेन, तर हामी भित्रको कलाकारले के देख्छ भने सबैका कुरा ठिकै छन्। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद हो कति राम्रो, एमालेको बहुदलीय जनवाद झन् कति राम्रो, अर्कोको के अरे प्रचण्ड पथ नौलो जनवाद झन् कति राम्रो, तर व्यवहारमा सबैको कुरो उनीहरूले एकअर्कामा बुझिरहेका छैनन्। एकअर्कामा कुरो नबुझेको कारणले संविधान बन्न नसकेको भन्ने हामीलाई लाग्छ। कि एउटा मैले कल्पना गर्छु कि संविधान यो भाषाकै कारणले, एकअर्काको नेताहरूको भाषाको कारणले नबन्ने हो भन्ने मलाई लाग्छ। कि जस्तो हाम्रो संविधान सभामा एउटा कल्पना गरौँ, 42 भाषा बोल्ने मान्छे रहेछौँ, सबैले आफ्नो भाषामा बोल्न थाले। राईले राईमा बोल्न थाल्नुभयो, गुरुङले गुरुङमा, तामाङले तामाङमा, छेत्रीले छेत्रीमा, मधेसीले हिन्दीमा अथवा मैथिलीले मैथिली भाषामा, बाहुनले पनि संस्कृतमा हरिओम तत्सत भन्दै बोल्न थाल्यो होला। कुरो सबैले बोल्नुपर्छ, मातृभाषा बोल्न पाउनुपर्छ, तर समस्या उहाँले भनेको कुरो उहाँले बुझ्नुहुन्न, उहाँले भनेको कुरो उहाँले बुझ्नुहुन्न, उहाँले भनेको कुरो उहाँले बुझ्नुहुन्न। अब यी संविधान कसरी बन्ला? एउटा कल्पना गर्नुहोस्, संविधान सभाको बैठक हुँदैछ, विभिन्न भाषाभाषीका महान सभासदहरू हुनुहुन्छ। सबभन्दा पहिला संविधान सभाको अध्यक्ष कुनै लिम्बुवानको लिम्बू मित्र हुनुहुन्छ, मानौँ कि आइन्द्र विक्रम थामसोहाङ। त उहाँले बैठक सुरु गर्नुहुन्छ, सबै विभिन्न भाषाभाषीका जनता छन्। अब लिम्बुवानको मित्रले लिम्बू भाषामा सुरु गर्नुभयो बैठक। होइन लु सेवा रोय हौ लुङ्गा भन्नुभयो। दुर्भाग्य लिम्बू बाहेक अरू कसैले केही बुझेन, सबै ट्वाल्ल परेर बस्न थाले। अब के गरौँ त हौ लुङ्गा आतिबे हौ, अब जो जो लुङ्गालाई जे जे पापमा वा पापेम्बे। सम्माननीय राष्ट्रपतिले त बुझ्नु भएन, बिचरा सभाध्यक्षले के बुझ्ला। जो जो लुङ्गालाई जे जे पापमा वा पापेम्बे, अब जसलाई बोल्नु मन छैन लुङ्गा आफ्नो आफ्नो हिमतिर पेगिरह भन्नुभयो, जानुभयो, ठिकै कुरो गर्नुभयो। तर दुखद पाटो नेवा प्रदेशका नेवा मित्रले बुझ्नु भएन, उहाँ आउनुभयो। अले सभाध्यक्ष महोदय, सभासद पासा पिन्ट माजु भाजु सक्कसिट जिपी नेपाल राष्ट्रिय मोर्चा तरफ टक जोजोलोप्पा भन्नुभयो, जानुभयो। नेवारी भाषामा जोजोलोप्पा भनेको नमस्कार भनेको, तर तामसालिङका तामाङ मित्रले बुझ्नुहुन्न, ठान्नुहुन्छ यो नेवारले मलाई लोप्पा खुवायो। लोप्पा खुवाएपछि तामाङ न बाहुन जसलाई रिस उठ्छ, उहाँ पनि तामसालिङबाट आउनुहुन्छ। मुर्दार मुर्दार ङादा लोप्पा खम्बारी, ङादा लोप्पा खम्बारी मुर्दार, नियमापत्ति सभाध्यक्ष महोदय मुर्दाबाद, लोप्पा सिंह जिन्दाबाद, तामसालिङ भनेर जान्छु। खसानको छेत्री मित्रले के ठान्नुहुन्छ, यी तामाङ मित्रले फोरी फोरी बोलिरहेछ। खसानको मित्र आउनुहुन्छ खस भाषामा, नियमापत्ति सभाध्यक्ष महोदय सम्मा यो चाहिँ क्षेत्रीय भाषा सिक्नुहोस्, पर्सि काम लाग्छ खसान प्रदेश जाँदा। नियमापत्ति सभाध्यक्ष महोदय, सम्मानित संविधान सभा समक्ष कन अश्लील बोल्न्या र अश्लील गर्न्या, अश्लील बोल्न्या र अश्लील गर्न्या दुवैकन अङ्ग छेदन गरी डाँडा कटाया पनि पाप लाग्ने छैन अध्यक्ष महोदय। सिंगो देश खसान प्रदेश भन्नुभयो, मित्र जानुभयो। भक्तपुरको अर्को नेवार मित्रले बुझ्नुहुन्न, रिसाउँदै आउनुभयो, छ्या सिंगो देश खसान प्रदेश मखु अध्यक्ष महोदय, सिंगो देश एक प्रदेश मखु। जिपी मातृभूमि, जिपी मातृभूमि टुक्रा टुक्रा जुइगु दु, जिपी मातृभूमि टुक्रा टुक्रा जुइगु दु। नयाँ नेपाल म बने जुइ अध्यक्ष महोदय, माधव नेपाल मात्रै बने जुइ। खकी मखु हो कि होइन? जिपी ठ प्रश्न या जवाब, मेरो यो प्रश्नको जवाब विशेषतः राष्ट्रपतिज्यू या नपाखे भन्नुभयो, जानुभयो। भनेको चाहिँ मेरो यो प्रश्नको जवाब राष्ट्रपतिज्यूद्वारा चाहियो भनेको, पाखे भनेको द्वारा। तर हाम्रा हिन्दी बोल्ने सभासदले पनि बुझ्नुहुन्न, उहाँले ठान्नुहुन्छ हाम्रो राष्ट्रपतिलाई पाखे भनौँ। रिसाउँदै आउनुहुन्छ, रिस उठ्छ नि त सबैलाई।
किसको पाखे कहा रे साले तूने?
पाखे किसको कहा रे साले? अरे सालो तुम लोग पाखामा रहते हो, हमको पाखे कहते हो। ये पहाड़िया दादागिरी नहीं चलेगा, नहीं चलेगा ये पहाड़िया दादागिरी। अरे याद रखना, ये तुम्हारा पहाड़िया दादागिरी ज्यादा चला तो एक दिन हम ये मधेश को कट करके
मध्य प्रदेश में पेस्ट कर देंगे।
भाइयों सब बोलो, एक मधेश उत्तर प्रदेश। हिन्दी नबुझ्ने मेरा दाजुभाइ छन् तराईमा मैथिली, उहाँले हिन्दी बुझ्नुहुन्न, रिसाउँदै आउनुहुन्छ।
कथी कहलिए? फिर कहू तो कथी कहलिए? फिर कहू तो मित्र कथी कहलिए?
याद रखू मित्र, याद रखू, ये मातृभूमि, ये मातृभूमि हाँ के जन्मदिन के केक नहीं छी। ये मातृभूमि हाँ के जन्मदिन के केक नहीं छी, जकरा काट के बांट के खा सको। याद रखू, हम हाँ जैसे विदेशी भगौड़ा नहीं छी, हम धरती पुत्र छी भन्नुभयो, जानुभयो। बर्दियाबाट चुनाव जित्ने थरुनी महिलाले बुझ्दिनन्, रिसाउँदै आउँछिन्।
का कलो? फिर कहू तो का कलो? का कलो फिर कहू तो? भूमिपुत्र छी। रे बा, भूमिपुत्र मात्रै छी, हम पुत्री छी नहीं छी का? पुत्र मात्रै छी, हम पुत्री नहीं छी, भेदभाव करै छी।
दुइटैले छिछि भने ब्राह्मण मुक्ति मोर्चाको अध्यक्षलाई के लाग्छ, छिछि र दुरु र झगडा पर्ने भयो। अनि बाहुन जान्ने भएर छुट्याउन जान्छ
मातृभाषामा। हरिओम तत्सत, शान्ति शान्ति शान्ति। या देवी सर्वभूतेषु मा कश्चित दुःख भाग भवेत्।
छी छी दूर दूर किम करोति मित्रम, छी छी दूर दूर करोति आपसम मैया, छी छी दूर दूर करोति आपसम मैया। यस्तै बेलामा देश खान ढुकेर बस्या छन् विदेशी भैया। छी छी दूर दूर करोति आपसम मैया, यस्तै बेलामा देश खान ढुकेर बस्या छन् विदेशी भैया।
कसो मैया
भन्छ बाहुनले। पर कुनामा तमुवानकी गुरुङनी दिदी बसिरहेको हुन्छन्। उनले के ठान्छिन्, यो मुर्दार बाहुनले मसँग साइड खेल्न खोज्दैछ। गुरुङनी रिसाउँदै आउँछिन्, बाहुन काठा, गुरुङ भाषामा मुखलाई सो भन्छ, बाहुन काठा,
लो बस्तेरो काठा, तिम्रो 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 त्यो सु सम्भारी बाहुन काठा।
मगरातको मगर मित्रले बुझ्नुहुन्न, रिसाउँदै होइन यो आइमाईको बुद्धिमाले, अब तिम्रो सु हामी किन सम्भारी, तिमी आफै सम्भारी।
एवं रीतिले 36-40 भाषाका मान्छेले बोल्छौँ, कुरो सबैले ठिकै गरेको हुन्छ, किनभने मान्छेलाई मातृभाषा प्यारो लाग्छ र लाग्नुपर्छ। तर कहाँ बोल्ने, कतिखेर बोल्ने, मैले बोलेको कुरो अहिले बुझ्छन् कि बुझ्दैनन्, यो नहुँदा अर्थको अनर्थ लाग्न सक्छ, काटा काट हुन सक्छ, मारा मार हुन सक्छ, रगतको खोलो बग्न सक्छ, न नेपाली रहन्छौँ न नेपाल रहन्छन्। त्यसैले हामीले सम्माननीय राष्ट्रपतिलाई एउटा अभिभावक ठानेर भन्ने गर्छौँ, अनुरोध गरौँ, जन्मदिनको केक जस्तो होइन हाम्रो देश, जन्मदिनको केक जस्तो होइन हाम्रो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाईको अंश होइन देश, भाउजूको दाइजो दाईको अंश होइन देश, भिन्न जाति भिन्न भाषा तर झन्डा हाम्रो एक।
कलाकारहरू किरण केसी, शिवहरि पौडेल लगायतका कलाकारहरूको प्रस्तुति भने अर्को भागमा हेर्नुहोला।
NepalNews.com. News from Nepal as it happens.